प्रहरीबाटै कुटिए त्रिभुवन विमानस्थल अध्यगमन कार्यालयका प्रमुख गोगन बहादुर हमाल विमानस्थल प्रवेश गर्दा प्रहरीको सुरक्षा जाँच किन नगर्ने भन्ने प्रश्न उठाएपछि प्रहरीबाटै अध्यगमनका अधिकारी कुटिएको खुलासा। प्रहरीबाटै अध्यगमनका अधिकारी कुटिएपछि गृहले बनायो 3 सदस्यीय छानबिन समिति। अब राय मागेको 15 दिनभित्र फाइल उपलब्ध नगराए स्वतः सहमति गरिने सरकारको निर्णय। धेरै काम रोकिएको गुनासो आएपछि यो निर्णय गर्नु परेको मुख्य सचिवको तर्क। नेपाली कांग्रेसले गर्यो योगराज र नूतनलाई सम्मान। राजनीतिमा उनीहरूको ठूलो योगदान भएको कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। कांग्रेसले नागरिकका कुरा सुन्ने अभियान सञ्चालन गर्दै आसन ग्रहण र भाषण गर्न नपाइने, चुनाव लड्ने नलड्ने, हार्ने जित्ने कांग्रेसको लागि सामान्य कुरा भएको कांग्रेसका महामन्त्री गगन थापाको भनाई। माघ 16मा वडामा हुने कार्यक्रममा अनिवार्य उपस्थित हुन कार्यकर्तालाई गगन थापाको निर्देशन। कांग्रेसभित्र मैले पाइन्न भन्ने भाष्य तयार भएको कांग्रेसका उपसभापति धनराज गुरुङको भनाई। राष्ट्रिय सभामा निर्वाचित भएपछि सबैभन्दा पहिला शेखर कोइरालाको निवास पुगे कृष्ण सिटौला। कोशी प्रदेशको फ्लोर करसबारे देउवासँग दाहाल प्रचण्डले भने कांग्रेसको घातलाई मैले गम्भीर रूपमा लिएको छु। शेखरले हो शेखरले भन्दै शेरबहादुर देउवा उम्किए। कांग्रेसबाट निरन्तर धोका भएको माओवादी कोशीको निष्कर्ष। कोशीमा अन्यन्त्र मत हाल्ने जनप्रतिनिधिलाई गठबन्धनले कारबाही गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सचिवालयमा हेरफेर गर्दै 5 सदस्यीय टिम बनाउँदै नेपाल आउने बित्तिकै चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सुन र रवि लामिछाने बीच भेटवार्ता। नयाँ शक्तिको नाममा छाडातन्त्र र अराजकता बढेको एमाले महासचिव पोखरेलको दावी। जातिवादी र अतिवादी शक्तिले परिवर्तन विरुद्ध भरम फैलाएको पोखरेलको टिप्पणी। सर्वसाधारणको झण्डै 2 अर्ब रुपियाँ हिनामिना गरेर फरार भएका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न रेड नोटिस जारी गरियो। मधेस बन्दको क्रममा पक्राउ परेर रिहा भएका नेता तथा कार्यकर्तालाई आजपाका अध्यक्ष शाहले गरे सम्मान। राम्रो काम गरेको भन्दै राष्ट्रपतिबाट तकमा थापेकी मालपोत अधिकृत लेखा भ्रष्टाचारी ठहर। 1,50,000 रुपियाँ घुस मागेको आरोप लाग्यो। बजार अनुगमनलाई सशक्त बनाउन काठमाडौँकी उपमेयर सुनिता डंगोलको निर्देशन। संसदका कार्यवाहक महासचिव पाण्डे आफैले निवेदन दिएर घटाएका थिए 6 वर्ष उमेर। 3 नागरिकता र 2 राहदानी बोकेका पाण्डेले प्रयोजन भने लुकाउँदै आएको खुलासा। हिरासतबाट थुनुवालाई भगाएर आफू पनि भागेका पूर्व प्रहरी जवान 16 वर्षपछि पक्राउ परे। 1 करोडको डिलिङ भए पनि आफूले 6 लाख मात्रै पाएको जानकारी। महिला विश्वकप क्रिकेट भरतपुरमा खेलाउने आफ्नो इच्छा भएको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको तर्क। नेपाल वायु सेवा निगमले अब सुर्खेतबाट उडान गर्दै सार्वजनिक जग्गा मिचेर बनाइएका 4वटा पक्की घरमा महानगरपालिकाले लगायो डोजर। खानेपानी पाइप फुटेपछि बानेश्वरको सडक भाँसिएको प्रारम्भिक जानकारी। उर्लाबारीमा भेटिएको हिउँ चितुवा सदर चिडियाखानामा ल्याइयो। चितुवालाई एसीको व्यवस्था। हिउँ चितुवा कसरी पुग्यो मोरङ, विज्ञ भन्छन् बाटो बिरायो। हिउँ चितुवा तस्करी मार्फत मोरङ पुगेको हुन सक्ने आशंका, कार्यदल बनाएर अनुसन्धान गरिने। बाँके नरैनापुरका किसानलाई अनुदान दिएको 130 बोरा मल बाटोबाटै हरायो। रुसी सेनामा भर्ती भएर फर्किएका युवा अस्पतालमा भर्ना। काठमाडौँबाट 30 लाख रुपियाँ सहित हुन्डी कारोबारी परे पक्राउ। मानसिक अवस्था कमजोर भएकी युवतीलाई बलात्कार गरेको आरोपमा एकजना परे पक्राउ। बेनी बजारमा 22 वर्षीय सुशील गर्बुजाको हत्या गरेको आरोपमा 4 जना परे पक्राउ। सडेको मासु बिक्री गर्ने गैंडाकोटको होटललाई 5,000 रुपियाँ जरिमाना। नेपाल U19 विश्वकपको सुपर सिक्समा देव खनालको कप्तानी बन्यो राम्रो इनिङ। विश्वमै पहिलो पटक अमेरिकामा नाइट्रोजन ग्यास सुँघाएर मृत्युदण्डको सजाय र कंगोमा बस विस्फोटमा परी कम्तीमा 19 जनाको मृत्यु भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 13 गते शनिबार, यसबेचसम्म 2024 जनवरी 27 तारिक। यसैगरी आज माघ कृष्ण द्वितीय तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं प्रहरीबाटै त्रिभुवन विमानस्थल अध्यगमन कार्यालयका प्रमुख कुटिएको प्रसंगबाट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यगमन कार्यालयका प्रमुख गोगन बहादुर हमालमाथि हातपात भएको छ। शुक्रबार दिउँसो वाकथ्रुमा प्रहरीको सुरक्षा जाँच नहुने भन्दै अध्यगमनका अधिकारीहरूले प्रश्न उठाएपछि प्रहरीले अध्यगमन प्रमुखमाथि नै हातपात गरेका हुन्। वाकथ्रुबाट प्रवेश गरिरहँदा अध्यगमन अधिकृत छायालाल मोक्तानले किन हाम्रो मात्रै जिउ खानतलासी हुन्छ, किन प्रहरीले प्रहरीकै जिउ खानतलासी गर्दैन भन्दै प्रश्न गरेपछि मोक्तानमाथि प्रहरीले मुक्का प्रहार गरेका थिए। मोक्तानले आफूमाथि दुर्व्यवहार गरेको विषय अध्यगमन कार्यालयका प्रमुख गोगन बहादुर हमाललाई बताएका थिए। हमालले वास्तविकता बुझ्न सीसी क्यामेरा हेरेका थिए। सीसी क्यामेरामा स्पष्ट रूपमा प्रहरीले अध्यगमन अधिकृत मोक्तानलाई मुक्का प्रहार गरेको देखेपछि यो त प्रहरीले अति गर्यो भनेर प्रतिक्रिया दिन साथ त्यहाँ खटिएका प्रहरीले हमालमाथि नै आक्रमण गरेको विमानस्थल स्रोतको भनाई रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यगमन अधिकारीहरू प्रहरीबाटै कुटिएपछि गृह मन्त्रालयले 3 सदस्यीय छानबिन समिति बनाएको छ। गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको हो। समितिमा प्रहरीका डीआईजी राजेशनाथ बास्तोला र गृहका उपसचिव कुलबहादुर जीसी रहेका छन्। समितिलाई 3 दिनभित्र सत्य तथ्य सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार कुटपिटमा संलग्न रहेका प्रहरीलाई कामबाट अलग राख्ने निर्णय पनि गरिएको छ। घटना लगत्तै भएको छलफलमा गृहमन्त्री नारायण काजी श्रेष्ठ, गृह सचिव दिनेश भट्टराई, अध्यगमन विभागका महानिर्देशक रुद्रसिंह तमाङ, त्रियाबी अध्यगमन कार्यालयका प्रमुख गोगन बहादुर हमाल लगायत सहभागी रहेका थिए। सुरक्षाको विषय जिउ खानतलासीलाई लिएर विवाद उत्पन्न हुँदा विमानस्थलका प्रहरीले अध्यगमन कार्यालयका प्रमुखमाथि हातपात गरेपछि यति बेला सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। मन्त्रालयहरूले अर्को मन्त्रालय वा निकायमा राय परामर्श वा सहमतिको लागि पठाएका फाइल अड्किएर धेरै काम रोकिएको गुनासो आएपछि सरकारले यस सम्बन्धमा नयाँ निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले राय सहमति माग भएको 15 दिनभित्र फाइल उपलब्ध नगराए स्वतः सहमति प्रदान गरेको सरह मानी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। सरकारले गरेको निर्णयमा भनिएको छ, नेपाल सरकारका एक मन्त्रालयबाट अर्को मन्त्रालय निकायमा कुनै विषयमा राय परामर्श वा सहमति माग गरिएको पत्र प्राप्त भएको मितिले 10 दिनभित्र राय परामर्श वा सहमति उपलब्ध गराइने। राय परामर्श वा सहमति उपलब्ध गराउने सम्बन्धमा प्रचलित कानूनमा अवधि तोकिएकोमा सोही बमोजिम र अवधि नतोकिएकोमा 15 दिनभित्र राय परामर्श वा सहमति प्रदान गरेको सरह मानी उक्त विषयलाई आवश्यक कारबाही अगाडि बढाउन सकिने विज्ञप्तिमा भनिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकारले गरेको यस निर्णयले केही हदसम्म काम गर्न सजिलो हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि केही मन्त्रीहरूलाई बोलाएर निर्देशन दिने क्रममा अधिकांश मन्त्री र सचिवले अर्थ मन्त्रालयमै धेरै फाइल अड्काएर राखिदिएको गुनासो गरेका थिए। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले योगराज उपाध्याय र नूतन थपलियाले कांग्रेस र देश निर्माणमा दिएको योगदानबारे कांग्रेसले नेपालीहरूमा बुझाउन सक्नुपर्ने बताएका छन्। शुक्रबार पार्टी स्थापनाको 78औं वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति देउवाले थपलिया र उपाध्यायले नेपालको राजनीतिमा ठूलो योगदान दिएको दावी गरेका छन्। उनले दुवै नेताहरूले दिएको योगदानबारे सबै नेपालीहरूलाई बुझाउन जरुरी रहेको देउवाको तर्क रहेको छ। पार्टीको 78औं स्थापना दिवसको अवसरमा कांग्रेसले उपाध्याय र थपलियालाई सम्मान गरेको छ। 2003 माघ 12 मा भएको अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेसको पहिलो अधिवेशनमा उपाध्याय सहभागी भएका थिए। नेपाल विद्यार्थी संघ हुनु अघि गठन भएको छात्र संघ गठनको लागि उपाध्यायले अगुवाई गरेका थिए। बीपी कोइरालालाई 2017 सालमा तत्कालीन सरकारले अपदस्थ गर्दा उपाध्याय 17 वर्ष निर्वासन गएका थिए। थपलिया भने नागरिक स्वतन्त्रताको लागि 2003 सालदेखि सक्रिय भएर लागेका थिए। शहीद शुक्रराज शास्त्रीसँग शिक्षा लिएका थपलिया 2007 को क्रान्तिको एक अभियानकर्ता समेत रहेका छन्। नेपाली कांग्रेसले 6743वटै वडासम्म पुगेर नागरिकका कुरा सुन्न समुदायमा कांग्रेस अभियान सञ्चालन गर्ने भएको छ। माघ 16 गते अर्थात शहीद दिवसदेखि पूर्व प्रधानमन्त्री सुशील कोइरालाको स्मृति दिवस अर्थात माघ 26 गतेसम्म सञ्चालन हुने अभियानको लागि कांग्रेसका पदाधिकारी 7 प्रदेशमा खटिएका छन्। सदस्यहरूलाई 77 जिल्लामा प्रतिनिधि तोकिएको छ। यसबाट केन्द्रीय कार्यालयले नेताहरूलाई भाषण गर्न भने रोक लगाएको छ। यो समुदायसँग अन्तर्संवाद गर्ने, गुनासा सुन्ने र सुझाव संकलन गर्ने अभियान भएकाले औपचारिक कार्यक्रम, आसन ग्रहण र नेताले भाषण गर्ने कार्यक्रम नगर्न भनिएको कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। अभियानको क्रममा वृक्षारोपण, सम्पदा सरसफाई, नदीनाला सरसफाई, शिक्षा शिविर, स्वास्थ्य शिविर, रक्तदान, श्रमदान वा स्वास्थ्यसँग सम्बन्धित कुनै न कुनै कार्यक्रम तय गरी कार्यक्रम गर्न कांग्रेसले परिपत्र गरेको छ। यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको हित जनताको लागि हुनुपर्ने बताएका छन्। उनले भुइँमा बसेका जनताहरूलाई माथि उठाउनु कांग्रेसको धर्म रहेको बताएका छन्। जसरी पानीको धर्म छ, आगोको धर्म छ, रुखको धर्म छ, सूर्यको धर्म ताप दिनु हो, पानीको धर्म चिसो बनाउनु हो, यसरी नै कांग्रेसको धर्म यो देशको हित गर्नु हो, भुइँमा बसेका यो देशका जनतालाई माथि उठाउनु हो। पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गगन थापाको भनाई रहेको छ। उनले कांग्रेसका लागि चुनाव सामान्य कुरा भएको बताएका छन्। चुनाव लड्ने नलड्ने, हार्ने जित्ने हाम्रो लागि सामान्य कुरा हो। हामी कहाँबाट आयौं, हामी को हौं, हामी के का लागि बनेका हौं, हामी के का लागि जन्मिएका हौं, यो कुरा हामी सबैले बुझ्नुपर्छ। उनले शहीद दिवसको दिन कांग्रेसका नेता कार्यकर्ताहरूलाई आफ्नो ओडामा पुग्न उर्दी समेत दिएका छन्। शहीद दिवसको दिन तपाई कोही पनि नेताको घरमा, केन्द्रमा वा जिल्लामा देखिनु भएन, तपाई आफ्नै ओडा पुगेको देखिनु पर्यो उनको भनाइरहेको छ। उनले ओडामा पुगेर मात्रै सामाजिक सञ्जालमा तस्बिर हाल्न आग्रह गरेका छन्। नपुगेकाहरूलाई कुनै तस्बिर सामाजिक सञ्जालमा नहाल्न समेत उनले सुझाव दिएका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री समेत रहेका नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राजनीति पाउनको लागि नभएको बताएका छन्। शुक्रबार पार्टी स्थापनाको 78औं वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रममा उनले कांग्रेसभित्र अहिले मैले के पाएँ भन्ने भाष्य तयार भएको टिप्पणी गरेका छन्। उनले कांग्रेसमा विगतमा गरिएको निस्वार्थ राजनीतिबारे अहिले बुझाउन जरुरी भएको बताएका छन्। उनले कांग्रेसको गौरवमय इतिहासलाई गौरवको स्थानमै राख्नुपर्ने बताएका छन्। आज मैले पाइन, मैले पाइन, मैले के पाएँ भन्ने धेरै भाष्य तयार भएको छ कांग्रेसभित्र, तर हिजो के पाउनको लागि होइन, के दिनको लागि हामी लडिरहेका थियौं, हाम्रा अग्रज के को लागि लडिरहेका थिए, यो कुरा स्मरण गर्न आवश्यक रहेको छ उनको भनाइ रहेको छ। राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएपछि नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला सबैभन्दा पहिले नेता डाक्टर शेखर कोइरालाको निवासमा पुगेका छन्। सिटौला विराटनगर स्थित कोइराला निवास पुगेका हुन्। उनी निर्वाचित भएपछि सबैभन्दा पहिला कोइराला निवास पुगेको बुझिएको छ। सिटौलालाई राष्ट्रिय सभामा जिताउन शेखर कोइरालाले राम्रै साथ दिएका थिए। निर्वाचन नसकिएसम्म कोइराला विराटनगरमै रहेका थिए। कोइराला निवास पुगेका सिटौलालाई शेखरले निर्वाचित भएकोमा बधाई दिएका छन्। प्रतिनिधि सभामा दुई पटक पराजित सिटौला कोशीबाट राष्ट्रिय सभामा उम्मेद्वार बनेसँगै चर्चामा आएका थिए। गठबन्धनमा फ्लोर क्रस हुँदा पनि सिटौलाले एमाले राप्रपाको गठबन्धनका उम्मेद्वार उद्धव पौडेललाई पराजित गरेका छन्। सिटौलालाई राष्ट्रिय सभाको सम्भावित अध्यक्षको रूपमा पनि हेरिएको छ। इतर पक्षको नेतृत्व गरिरहेका कोइरालाले पनि सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बन्नुपर्ने सार्वजनिक रूपमा बताउँदै आएका छन्। सिटौलाले भने अहिलेसम्म यसबारेमा केही नबोलेको बुझिएको छ। कोशीमा भएको फ्लोर क्रसको विषयमा कांग्रेस सभापति शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि जनाएका छन्। गठबन्धनबाट फ्लोर क्रस भएपछि गठबन्धनतर्फ माओवादीकी उम्मेद्वार चम्पादेवी कार्कीलाई हराउँदै एमाले राप्रपा गठबन्धनको तर्फबाट एमालेकी रुकमणी कोइरालाले जित निकालेपछि प्रचण्डले असन्तुष्टि जनाएका हुन्। देउवाले गरेको फोनमा प्रचण्डले आफूहरू इमान्दार हुँदा पनि कांग्रेसबाट पटक पटक भएको घातलाई गम्भीर रूपले लिएको भन्दै असन्तुष्टि जनाएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा मात्र होइन, पटक पटकको निर्वाचनमा कांग्रेसबाट घात हुँदै आइरहेको छ। हामी इमान्दार हुने तर कांग्रेसबाट घात भयो। प्रचण्डले असन्तुष्टि जनाएपछि देउवाले जवाफमा भने शेखरले हो शेखरले। देउवाको जवाफपछि प्रचण्डले शेखर होस् वा गगन जसले भए पनि कारबाही गर्न भनेका छन्। प्रचण्डले असन्तुष्टि जनाउँदै थपे, कोशीमा मात्र होइन अरू प्रदेशमा पनि हामीले नेकपा यसबाट पुरै मत दिँदा भोट करस भएको छ। अन्त फरक धेरै भएकाले जित्न सकेनन्। यसअघि हामीलाई मुख्यमन्त्री दिने बेलामा पनि एमालेसँग मिलेर सरकार बनायो। अहिले पनि हाम्रो उम्मेद्वारलाई हराएको सामान्य कुरा होइन, यसलाई गम्भीर रूपमा लिएको छु। कांग्रेसबाट निरन्तर घात हुन थालेपछि प्रचण्डले गठबन्धनमा भएको आलो पालो सहमति अनुसार सत्ता हस्तान्तरणको बेलामा इमान्दार नहुन सक्ने चर्चा चल्न थालेको छ।
यसैगरी नेकपा माओवादी केन्द्र कोशी प्रदेशले गठबन्धनमा नेपाली कांग्रेसबाट निरन्तर धोका भएको निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वार चम्पादेवी कार्की पराजित भएपछि बसेको प्रदेश कमिटी बैठकले कांग्रेसबाट निरन्तर धोका भएको निष्कर्ष निकालेको छ। बैठकले कांग्रेससँग सहकार्यको विषयमा पनि गम्भीर समीक्षा गर्नुपर्ने निर्णय गरेको छ। बिहिबार भएको राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला विजयी हुँदा माओवादी केन्द्रकी उम्मेद्वार चम्पादेवी कार्की एमाले उम्मेद्वार रुकमणी कोइरालासँग पराजित भएकी हुन्। शुक्रबार बसेको पार्टीको छैटौं पूर्ण बैठकले कांग्रेसबाट धोका भएको निष्कर्ष निकाल्दै सहकार्यको लागि गम्भीर समीक्षा गर्नुपर्ने निर्णय गरेको माओवादी केन्द्र प्रदेश अध्यक्ष हर्क नेवाङ मिक्सोले जानकारी दिएका छन्। यसैगरी कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचनमा साझा उम्मेद्वार मध्ये एकजना पराजित भएको विषयमा सत्ता गठबन्धन दलले गम्भीर ध्यान आकर्षण भएको जानकारी गराएको छ। आधिकारिक उम्मेद्वारलाई मत नहाल्ने जनप्रतिनिधिको विषयमा छानबिन गरी अनुशासनको कारवाही गर्ने गठबन्धनले चेतावनी दिएको छ। बिहिबार गठबन्धन दलका तर्फबाट जारी प्रेस विज्ञप्तिमा गठबन्धनको निर्णय विपरीत मतदान गर्ने गठबन्धन दलका गैर जिम्मेवार तथा निकृष्ट जनप्रतिनिधिहरूको सम्बन्धमा यथाशीघ्र छानबिन गरी अनुशासनको दायरामा ल्याउन हामी प्रतिबद्ध रहेका छौं। सम्बद्ध चार दलले निर्वाचन परिणामबाट एकजना उम्मेद्वारलाई मात्र विजयी गराउन सफल भएको जनाएका छन्। गठबन्धन दल नेपाली कांग्रेस संसदीय दल कोशीका नेता उद्धव थापा, नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र आङबो, नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र राई र जसपा कोशी प्रदेश संसदीय दलका नेता निर्मला लिम्बुले विज्ञप्ति प्रकाशित गरेका छन्। रासोपाका सभापति रवि लामिछानेले आफ्नो सचिवालयको सदस्यमा हेरफेर गर्न लागेका छन्। सचिवालय हेरफेर गर्ने भएसँगै स्वकीय सचिव प्रकाश सिगदेलले पारिवारिक काममा केही समय व्यस्त रहने जानकारी गराएका छन्। सिगदेलले सामाजिक सञ्जाल मार्फत पारिवारिक काममा व्यस्त रहने जानकारी गराएका हुन्। सिगदेलको जिम्मेवारी परिवर्तन भएको सहप्रवक्ता प्रतिभा रावलले जानकारी गराएकी हुन्। रावलका अनुसार सिगदेललाई चितवन केन्द्रित हुने गरी जिम्मेवारी दिएको छ। उहाँले राजीनामा दिनु भएको होइन, जिम्मेवारी हेरफेर भएको हो। अब चितवन सचिवालयमा रहेर काम गर्नुहुनेछ। रासोपा स्रोतका अनुसार सभापति लामिछानेले 5 सदस्यीय सचिवालय बनाउने तयारी गरिरहेका छन्। सभापतिको काममा सहयोग गर्ने गरी जिम्मेवारी स्वकीय सचिव एक मात्रै हुनुहुन्थ्यो। अब जिम्मेवारी नै तोकेर 5 जना नियुक्ति गर्ने तयारी रहेको छ। 5 जना मध्ये एकजनामा पूर्व पत्रकार प्रमोद नेउपाने निश्चित जस्तै रहेका छन्। अरू 4 जना भने टुङ्गो लाग्न बाँकी नै रहेको छ। यसैगरी बंगलादेश हुँदै शुक्रबार नेपाल भ्रमणको लागि आइपुगेका चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सुन हेयानले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेकी छिन्। नेपाल आउने बित्तिकै उनी सभापति लामिछानेसँग भेटघाटको लागि वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगेकी थिइन्। सभापति लामिछानेसँगको भेटघाटमा सो पार्टीका उपाध्यक्ष डोल प्रसाद अर्याल, प्रवक्ता मुकुल ढकाल, सह महामन्त्री सुमना श्रेष्ठ लगायतका नेताहरू उपस्थित रहेका थिए। केही दिन अघि चिनिया राजदूत चेन सोङले पनि अध्यक्ष लामिछानेसँग भेटवार्ता गरेका थिए। लामिछानेसँगको सो भेटघाटपछि चिनिया टोली भक्तपुरतिर घुमघामको लागि निस्किएको स्रोतको भनाई रहेको छ। उनीहरूलाई 32 पुतली स्थित द्वारिका होटलमा राखिएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मध्य पहाड़लाई नेपालको समृद्धिको आधारशिलाका रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। म्याग्दीको बेनीमा एमाले म्याग्दीको 10औं जिल्ला अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले हालै सञ्चालन गरिएको पूर्व पश्चिम जोड्ने मध्य पहाड़ी लोकमार्ग केन्द्रित अभियान मार्फत पहिचान भएका समस्या र सम्भावनाको विषयलाई राजनीतिक मुद्दा बनाउने उल्लेख गरेका छन्। जातिवादी र अतिवादी शक्तिले परिवर्तनको विरुद्धमा फैलाएको भरम चिर्न आवश्यक रहेको उनको भनाई रहेको छ। नयाँ शक्तिको नाममा छाडातन्त्र र अराजकताले समाजलाई सही बाटोमा डोराउन नसक्ने उनको भनाई रहेको छ। उनले भने राजनीतिक अस्थिरता र सामाजिक अराजकताले नै विकास र समृद्धिमा बाधा पुर्याएको छ। पहाड़बाट बसाई सराई रोकेर अवसरको सिर्जना गराउनको लागि सरकारलाई सुझाव दिएका छौं। नेपालको मध्य पहाड़लाई समृद्धिको आधारशिलाको रूपमा स्थापित गर्न सकिने विश्वास र मान्यता बनाएका छौं। जनतामा आशा जगाउँदै उनीहरूको समस्या पहिचान र सम्बोधन गराउँदै आगामी चुनावमा एकल बहुमत प्राप्त गर्ने गरी संगठन निर्माणमा परिचालन हुन नेता कार्यकर्तालाई पोखरेलले निर्देशन दिएका छन्। राष्ट्रिय स्वाधीनता, स्वाभिमान, राष्ट्रिय हित र सार्वभौमिकता जोगाउन एमालेको नेतृत्व आवश्यक रहेको पोखरेलको दावी रहेको छ।
झण्डै 2 अर्ब रुपैयाँ हिनामिना गरेर फरार भएका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका देवकुमार नेपालीलाई पक्राउ गर्न नेपाल प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय फौजदारी संगठन इन्टरपोललाई आग्रह गरेपछि इन्टरपोलले रेड नोटिस निकालेको हो। उनीमाथि इमेज सहकारीका बचतकर्ताको 1 अर्ब 60 करोड़, विभिन्न ब्याङ्कहरूको 35 करोड़ गरी 2 अर्ब रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। नेपाली गएको वैशाखदेखि नै फरार रहेका छन्। बचतकर्ताको उजुरीको आधारमा सहकारीका अन्य पदाधिकारी चित्रबहादुर भण्डारी, नर्मती बुढा, शक्ति किसान डोरबहादुर परियार, अनिता बुढा मगर पक्राउ परिसकेका छन्। उनीहरूलाई जिल्ला अदालत बागलुङको गएको साउन 5 गतेको आदेशले पूर्वपक्षको लागि पठाएको छ। संस्थाकी कोषाध्यक्ष लक्ष्मी सेन सुनारलाई प्रहरीले बिहिबार ललितपुरबाट पक्राउ गरेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले मधेस बन्दको क्रममा पक्राउ परेर रिहा भएका नेता तथा कार्यकर्तालाई सम्मान गरेका छन्। मधेस बन्दको क्रममा महत्वपूर्ण भूमिका निर्वाह गरी बन्द सफल पार्न, बैंक तथा वित्तीय संस्थाबाट पीडित भएकाहरूलाई न्याय दिलाउन मजबुत आधार तयार गरेको निष्कर्ष सहित अध्यक्ष शाहले रिहा भएका नेता तथा कार्यकर्तालाई सम्मान गरेका हुन्। आजपाले माघ 11 गते मधेस बन्दको आह्वान गरेको थियो। पूर्व घोषित मधेस बन्दको अभियानलाई सफल बनाउन निस्किएका आजपाका नेता तथा कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। 11 गतेको मधेस बन्दले ब्याङ्क पीडितहरूलाई न्याय दिलाउन मजबुत आधार तयार गरेको आजपा अध्यक्ष शाहको निष्कर्ष रहेको छ। मालपोत अधिकृत लेखा पनेरू महत घुस प्रकरणमा दोषी ठहर भएकी छिन्। ताप्लेजुङ मालपोतकी तत्कालीन अधिकृत लेखालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1,50,000 रुपियाँ घुस लिएको आरोपमा नियन्त्रणमा लिएको थियो। विशेष अदालतले शुक्रबार लेखालाई 6 महिना कैद र 1,50,000 रुपियाँ बिगो र बिगो बमोजिम जरिमाना हुने सजाय सुनाएको छ। पक्राउ पर्नु अघि निजामतीतर्फ उत्कृष्ट काम गरेको भन्दै उनले राष्ट्रपतिबाट तकमा समेत लिएकी थिइन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले बालबालिकाको लागि खानेकुरा किन्दा गुणस्तर हेरेर मात्र किन्न आग्रह गरेकी छिन्। बालबालिकालाई लक्षित खुल्ला रूपमा बेचिने कटन क्यान्डी मिठाई महानगरपालिकाको वडा नम्बर 7 चाबा हिल चोकबाट नमुना संकलन गरेर महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले पुस 29 गते राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशालामा परीक्षणको लागि पठाएको थियो। यसरी पठाएको नमुनामा रोडामिन बी नामक अखाद्य रङ मिसाइएको प्रतिवेदन प्राप्त भएपछि उपप्रमुख डंगोलले बजार अनुगमन टोलीलाई यस्ता वस्तु बेचिने ठाउँहरूमा तत्काल अनुगमन गर्न निर्देशन दिएकी हुन्। उनले अभिभावकहरूलाई खानेकुरा किन्दा गुणस्तर हेरेर मात्र किन्न आग्रह गरेकी छिन्। संसदका कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेले आफैले निवेदन लिएर 6 वर्ष उमेर घटाएको खुलासा भएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले तयार पारेको प्रतिवेदनबाट पाण्डेले खेहा गाउँ विकास समितिमा निवेदन नै दिएर 6 वर्ष उमेर घटाएको तथ्य फेला परेको छ। पाण्डेको निवेदनको आधारमा खेहा गाविसले पाण्डेको उमेर 2032 साल पुस 26 गते भएको भन्दै जिल्ला प्रशासन कार्यालयले पाल्पालाई सिफारिस गरेको छ। झविन्द्र प्रसाद शर्मा पाण्डेका छोरा पदम प्रसाद पाण्डेको निवेदन अनुसार निज मिति 2032 साल पौष 26 गते जन्म भएको हुँदा निजको जन्म मिति 2032 9 महिना 26 गते भएको सिफारिस साथ अनुरोध गरिन्छ। गाविसका सचिव नासु श्याम कार्कीले 2066 साल भदौ 5 गते गरेको सिफारिसमा भनिएको छ। तर पाण्डेले भने जिल्ला प्रशासनमा आफूले नागरिकता हराएकाले प्रतिलिपि उपलब्ध गराउन निवेदन दिएकोमा फरक जन्म मितिमा नागरिकता दिएर त्रुटि गरेको भन्दै उल्टै आरोप लगाउँदै आएका छन्। उनले आफ्नो 2046 साल असार 28 गते लिएको नागरिकता नम्बर 35 मा उनको जन्म मिति 2026 साल असोज 15 गते रहेको छ। पाण्डेले त्यो नागरिकताबाट राहदानी समेत लिएको जिल्ला प्रशासन कार्यालय पाल्पाको प्रतिवेदनमा उल्लेख रहेको छ। पाण्डेले गाविसबाट सिफारिस ल्याई आफ्नै काका कृष्ण प्रसाद पाण्डेलाई शनाखत गराएर 2066 साल भदौ 8 गते लिएको नागरिकता 2032 साल पुस 26 गते जन्म मिति कायम गरेका छन्। यो नागरिकताबाट पनि उनले राहदानी लिएको विवरण यसअघि पहिलो पटक प्रकाशित भइसकेको छ, जुन कुरा जिल्ला प्रशासन कार्यालय पाल्पाले समेत स्वीकार गर्दै प्रतिवेदनमा उल्लेख गरेको छ। हिरासतबाट थुनुवा भगाई आफू पनि भागेका पूर्व प्रहरी जवान बिरबल राय यादव पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले फरार पूर्व प्रहरी यादवलाई पक्राउ गरी हिजो शुक्रबार सार्वजनिक गरेको छ। पक्राउ परेका पूर्व प्रहरी जवान यादवले लागु औषध सहित पक्राउ परेका भारतीय नागरिक अशरफ आलमलाई भगाई आफूहरू पनि भागेका थिए। उनी 16 वर्षपछि पक्राउ परेका हुन्। उनलाई उपत्यका अपराध अनुसन्धानको टोलीले नेपाल भारत सिमानाको काकड भिट्टाबाट पक्राउ गरेको हो।
1 करोड रुपियाँ लिने सहमतिमा उनले अशरफ आलमलाई हिरासतबाट भगाएको खुल्न आएको छ। आलमले 1 करोड दिने सहमति गरे पनि उनले 6,25,000 रुपियाँ पाएको स्वीकार गरेको प्रहरीले जानकारी दिएको छ। त्यसपछि भारतमा ट्याक्सी व्यवसाय गरी बसेका पूर्व प्रहरी जवान यादवसँग हाल 9वटा ट्याक्सी, भारतीय आधार कार्ड र भारतीय सवारी चालक अनुमति पत्र रहेको खुल्न आएको प्रहरीले जानकारी दिएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले सन् 2027 को U19 महिला विश्वकप क्रिकेट प्रतियोगिता भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा खेलाउने इच्छा भएको बताएकी छिन्। शुक्रबार लोकतान्त्रिक खेलकुद संघले भरतपुरमा आयोजना गरेको मैयादेवी स्मृति U19 प्रदेश स्तरीय क्रिकेट प्रतियोगिताको उद्घाटन गर्दै प्रमुख दाहालले नेपाल क्रिकेट संघ क्यानलाई यसको लागि आवश्यक वातावरण मिलाउन अनुरोध गरेकी हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सन् 2027 मा हुने U19 महिला विश्वकपमा नेपाललाई सह आयोजक बनाएको छ। जसअनुसार सन् 2027 को U19 महिला विश्वकप नेपाल र बंगलादेशमा हुनेछ। त्यसअघि सन् 2025 को प्रतियोगिता भने मलेसिया र थाइल्याण्डले आयोजना गरेका छन्। प्रमुख दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको बाँकी निर्माण कार्यको लागि माघ महिनाभित्रै ठेक्का आह्वान हुने स्पष्ट पारेकी छिन्। यसको लागि बागमती प्रदेश सरकारको मन्त्री परिषद बैठकले केही दिनमा बजेट विनियोजन गर्ने पनि उनको भनाई रहेको छ। बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाको साझेदारीमा रु 1 अर्ब लगानीमा बाँकी निर्माण कार्य अगाडि बढाउने सम्झौता भएको छ। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला सहित नेपालका 3 रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको छ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले सुर्खेतबाट कर्णाली प्रदेशका अन्य जिल्लामा चाँडै उडान गर्ने भएको छ। कार्यकारी अध्यक्ष युवराज अधिकारी सहितको निगमको टोलीले सोही उडानको सञ्चालनको सन्दर्भमा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग रक्षा मन्त्रालयमा छलफल गरेका छन्। छलफलको क्रममा खड्काले सुर्खेतबाट कर्णाली प्रदेशका अन्य जिल्ला जुम्ला, हुम्ला, सिमीकोट, ताल्चा, डोल्पा लगायतका गन्तव्यको उडान प्रारम्भ गर्न प्राथमिकता दिएर चाँडो भन्दा चाँडो रफ्तारका साथ काम गर्न आग्रह गरेका छन्। छलफलमा नेपाल वायु सेवा निगमका अध्यक्ष सहित सुर्खेतबाट हवाई सेवा दिने व्यवस्था मिलाउन गठित समितिका पदाधिकारीहरूको समेत सहभागिता रहेको थियो। छलफलमा खड्काले कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट अन्य जिल्लामा हवाई सेवा दिने नेपाल एयरलाइन्सको दीर्घकालीन व्यावसायिक योजनामा आफ्नो संघीय सरकार र प्रदेश सरकारको साथ, सहयोग र समर्थन रहने पनि प्रतिबद्धता गरेका छन्। सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका चारवटा घरमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। काठमाडौँ महानगरपालिका 10 बानेश्वर स्थित रत्न राज्य लक्ष्मी विद्यालय नजिक रहेको चारवटा पक्की घरमा डोजर चलाइएको नगर प्रहरी निरीक्षक किशोर कुमार भट्टराईले जानकारी दिएका छन्। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका चारवटा घर भत्काउन भनेका छौं, तर अटेर गरेपछि डोजर चलाएर हटाएका छौं उनको भनाई रहेको छ। उनले महानगरपालिका भित्र सार्वजनिक जग्गा मिचेर र मापदण्ड विपरीत बनेका संरचना हटाउन भन्दै पटक पटक सूचना गरे पनि अटेर गरेकाले डोजर चलाउन बाध्य भएको जानकारी दिएका छन्। खानेपानीको पाइप फुटेपछि नयाँ बानेश्वरमा सडक भाँसिएको पाइएको छ। शुक्रबार बिहान सडक भाँसिएपछि गुडिरहेको बस त्यहीँ फसेको थियो। सडक भाँसिएपछि सडक विभागले सडक मर्मतको काम थालेको छ। सडक भाँसिएपछि विभागका कर्मचारीहरू शुक्रबार उक्त स्थानमा पुगेर अनुगमन गरेका थिए। उनीहरूका अनुसार मेलम्ची खानेपानीको पाइप फुटेकाले उक्त सडक भाँसिएको हो। यद्यपि मेलम्ची खानेपानीले त्यसबारे कुनै प्रतिक्रिया दिएको छैन। शुक्रबार सडक भाँसिएर गाडी फसेपछि दिनभर बानेश्वर क्षेत्रको यातायातमा केही असहजता भएको थियो। गत बुधबार मोरङको उर्लाबारी 1 4 घरे क्षेत्रमा भेटिएको हिउँ चितुवा सदर चिडियाखानामा ल्याइएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पत्रकार सम्मेलन मार्फत मोरङमा भेटिएको उक्त हिउँ चितुवा उद्धार गरी सदर चिडियाखानामा ल्याइएको जानकारी दिएको छ। मोरङको उर्लाबारीमा भेटिएको हिउँ चितुवा बाटो बिराएर पुगेको अनुमान गरिएको छ। 2000 देखि 6000 मिटरसम्मको उचाइमा पाइने हिउँ चितुवा एकाएक आफ्नो वासस्थान छोडेर बेसी झरेको फेला परेपछि राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण विभागले उद्धार गरिएको छ। यसैगरी कसैले मोरङको उर्लाबारीमा भेटिएको हिउँ चितुवा तस्करी अथवा अवैध रूपमा संरक्षण गरेर राखिएको आशंका गरिएको छ। हिउँ चितुवा उर्लाबारीमा भेटिए लगतै विभिन्न आशंकाहरू राख्दै उक्त चितुवा तस्करीको भएको हुन सक्ने विज्ञहरूले बताएका छन्। प्रकृति संरक्षण कोषका वरिष्ठ श्यामकुमार शाहले पाटेबागको स्थानमा हिउँ चितुवा देखिनु अस्वाभाविक भएको बताएका छन्। हिउँ चितुवाको अवस्था हेर्दा वास्तविक पृष्ठभूमिमा नहुर्केको अनुमान गर्न सकिने त्रिभुवन।
विश्वविद्यालयका प्राध्यापक तथा नेपाल पंक्षी संरक्षण संघका अध्यक्ष करण बहादुर शाहको भनाई रहेको छ। उनका अनुसार हिउँ चितुवा वास्तविक परिवेश भन्दा फरक ठाउँमा हुर्किएको छ, जसबाट अवैध रूपमा राखेको अथवा तस्करी गरेको हुन सक्ने देखिएको बताएका छन्। हिउँ चितुवालाई हेर्दा असामान्य कुराले आएको लागेको छ, जुन स्वाभाविक पनि रहेको छ। म स्वयं प्रत्यक्ष रूपमा त्यहाँको ठाउँबाट वाकिफ छु। मेरो अनुभव र भोगाईले उर्लाबारीमा हिउँ चितुवा आउने बाटो भनेको ताप्लेजुङ र कञ्चनजङ्घा क्षेत्र हो। यी दुवै क्षेत्रमा वर्षौं अनुसन्धान गरिएको छ। यी ठाउँबाट हिउँ चितुवा आउन एकै दिन लाग्दैन। पहाडै पहाड र ठूला ठूला नदीहरू रहेका छन्, शाहको भनाई रहेको छ। त्यसैले त्यहाँबाट आउने सम्भावना रहेको छैन। चितुवाको शरीर हेर्दा पूर्ण रूपमा विकसित भएको छैन। चितुवा फर अर्थात भुत्लाहरू हेर्दा पनि पुच्छर र शरीरमा हुने भुत्लाको साइज पनि म्याच नभएको बुझिएको छ। शरीरको फर हेरेर पनि पूर्ण रूपमा वास्तविक परिवेशमा नहुर्केको हुन सक्ने स्पष्ट रहेको छ। यता हिउँ चितुवाले एक रातमा 30 देखि 40 किलोमिटरको दूरी तय गर्न सक्ने भएकाले मानव बस्तीमा आएर अल्मलिएको हुन सक्ने हिउँ चितुवा सम्बन्धी पीएचडी गरेका विज्ञ मधु छेत्रीको भनाई रहेको छ। उक्त हिउँ चितुवाको तौल करिब 40 किलोग्राम र उमेर करिब 3 वर्ष हुन सक्ने छेत्रीको भनाई रहेको छ। विज्ञहरूको प्रारम्भिक अनुमान र आफ्नो अनुभवले उक्त चितुवा मानव बस्तीमा आएर अल्मलिएको हुन सक्ने उनको भनाई रहेको छ। हिउँ चितुवाको विषयमा विज्ञहरू सहितको कार्यदल बनाएर विभिन्न चरणबाट अनुसन्धान हुने वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले जानकारी दिएका छन्। संघीय सरकारले अनुदानमा बाँके नरैनापुरका किसानको लागि पठाएको मल बाटोबाटै हराएको खुलासा भएको छ। बाँकेको नरैनापुर 5 मटैयामा रहेको राप्त कृषि सहकारी संस्था लिमिटेडले पाएको 130 बोरा मल बाटोबाटै हराएको हो। नरैनापुरका किसानको लागि कृषि सामग्री कम्पनीबाट यही माघ 9 गते बुझी लिएको 200 बोरा प्रति बोरा 50 किलो संघीय सरकारबाट अनुदान प्राप्त भएको थियो। अनुदानमा दिएको युरिया मलमध्ये सहकारीको गोदाममा 64 बोरा मात्रै फेला परेको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार 6 बोरा मल स्थानीय किसानलाई बिक्री गरेको भरपाई पेश भएको छ भने बाँकी हुनुपर्ने 130 बोरा युरिया मल बाटोबाटै गायब भएको छ। सहकारीले प्रचलित कानून विपरीतको कार्य गरेको पाइएकाले उपभोक्ता हित संरक्षण ऐन बमोजिम 2 लाख रुपियाँ जरिमाना गरिएको प्रजिया पोखरेलको भनाई रहेको छ। अहिले गोदाममा भएको 64 बोरा अनुदानको मल सिल गरिएको छ भने गायब भएको 130 बोरा मल बारेमा 7 दिनभित्र स्पष्टीकरण सहित उपस्थित हुन सहकारीलाई निर्देशन दिएको छ। रुसी सेनामा भर्ती भई गोली लागेका एक युवक शुक्रबार नेपाल आइपुगेका छन्। यात्रामा स्वास्थ्य समस्या देखिएपछि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै अस्पताल ल्याइएको टिचिङ अस्पताल स्रोतको भनाई रहेको छ। रुस युक्रेन युद्धमा खटिएका कैलालीका 24 वर्षीय युवकको बायाँ हात र दायाँ खुट्टामा गोली लागेको थियो। रुसकै अस्पतालमा गोली निकालिएका उनको घाउ निको भइसकेको छ, तर यात्राको क्रममा स्वास्थ्य समस्या देखिएपछि अस्पताल ल्याइएको अस्पतालका एक अधिकारीले जानकारी दिएका छन्। नेपाली दूतावासको पहलमा नेपाल आएका उनको स्वास्थ्य अवस्था सामान्य रहेको पनि जानकारी प्राप्त भएको छ। ती युवक दलाल मार्फत गत मक्सिर 4 गते रुसतर्फ गएको खुलासा भएको छ। हुन्डी कारोबार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 10 अनाम नगरका 50 वर्षीय युवराज परसाई र धरान उपमहानगरपालिका 19 घर भई हाल काठमाडौँ बस्ने 30 वर्षीय विश्वास राई रहेका छन्। काठमाडौँ महानगरपालिका 10 अनाम नगर स्थित परसाईको घरमा अवैध रूपमा हुन्डी कारोबार गरिरहेको भन्ने सूचनाको आधारमा प्रहरीले बिहिबार पक्राउ गरेको हो। नेपाल राष्ट्र ब्याङ्कबाट जारी निर्देशन विपरीत हुन्डी कारोबार गरेको उनीहरूमाथि आरोप रहेको छ। राईले भाडामा लिई प्रयोग गरेको सटर कोठाबाट गैर कानूनी तवरबाट हुन्डी कारोबार गरेको अवस्थामा फेला पारिएको प्रहरीले जानकारी दिएको छ। मोरङको केराबारीमा मानसिक अवस्था कमजोर भएकी युवतीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बिहिबार बेलुकी 18 वर्षीय युवतीलाई करणी गरेको आरोपमा लगत्तै प्रहरीले लेटाङ नगरपालिका 1 घोक्टेनीका 27 वर्षीय कुलबहादुर विश्वकर्मालाई पक्राउ गरेको छ। मानसिक अवस्था ठिक नभएकी 18 वर्षीय युवतीलाई केराबारी गाउँपालिका 9 स्थित केराघारीमा लगेर विश्वकर्माले बलात्कार गरेको प्रहरीको आरोप रहेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार घटना बिहिबार बेलुका 6:30 बजेतिरको भएको बताइएको छ। ललाई फकाई केराघारीमा लगेर युवतीलाई बलात्कार गरेको जानकारी आएपछि उनलाई पक्राउ गरेर अनुसन्धान थालिएको डीएसपी दाहालले जानकारी दिएका छन्।
म्याग्दीको सदरमुकाम बेनी बजारमा भएको हत्या घटनामा संलग्न 4 जना पक्राउ परेका छन्। बेनी नगरपालिका 8 पिपल चोक बस्ने रघुगंगा गाउँपालिका 1 बेगका 22 वर्षीय सुशील गर्बुजाको बिहिबार साँझ बेनीको न्यू रोडमा चक्कु प्रहार गरी हत्या गरिएको थियो। घटनामा संलग्नताको आरोपमा पक्राउ परेकाको विवरण प्रहरीले हिजो शुक्रबार सार्वजनिक गरेको छ। हत्यामा संलग्न धौलागिरी गाउँपालिका 4 का अमृत पूर्जा, शंकर घरती, रघुगंगा 7 का 19 वर्षीय उत्सव पुन र मंगला गाउँपालिका 2 का 23 वर्षीय जीवन जीसीलाई पक्राउ गरिएको प्रहरी निरीक्षक कुमार गुरुङले जानकारी दिएका छन्। ज्यान सम्बन्धी कसुर मुद्दा शीर्षक अन्तर्गत जिल्ला अदालतबाट बिहिबारदेखि 5 दिनको म्याद थप गरेर अनुसन्धानको लागि हिरासतमा राखिएको छ। प्रहरी नायब उपरीक्षक मदन कुमारका अनुसार छातीमा चक्कु प्रहार गरेर सख्त घाइते बनाइएका गर्बुजालाई उपचारको क्रममा बेनी अस्पताल लैजाँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सडेको मासु बिक्री गर्ने नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट नगरपालिका 9 मा रहेको होटल राप्ती मुनाललाई अनुगमन टोलीले 5000 रुपियाँ जरिमाना तिराएको छ। होटलमा सडेको खाद्य सामग्री भेटिएको, चियामा टमाटर भेटिएको, सरसफाईमा ध्यान नदिएको, खानेकुरा राख्दा खाद्य गुणस्तरमा ध्यान नदिएको गैंडाकोट नगरका आर्थिक विकास शाखा प्रमुख देवेन्द्र गौतमले जानकारी दिएका छन्। गैंडाकोटको सड़क किनारमा सञ्चालित होटलले अस्वस्थकर खाना खुवाएको गुनासो आएपछि शुक्रबार खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय दमौलीको नेतृत्वमा अनुगमन गरेको खाद्य अनुसन्धान अधिकृत ज्योति आचार्यले जानकारी दिएका छन्। नेपाल दक्षिण अफ्रिकामा जारी आईसीसी U19 विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको छ। पहिलो चरणको आफ्नो अन्तिम खेलमा अफगानिस्तानलाई 1 विकेटले हराउँदै नेपाल प्रतियोगिताको दोस्रो चरणमा पुगेको छ। 146 रनको लक्ष्य नेपालले 44.4 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि कप्तान देव खनालले सर्वाधिक 58 रन बनाए। दीपक बोहराले 27 र आकाश त्रिपाठीले 16 रन जोडेका हुन्। खनालले चौथो विकेटको लागि आकाश त्रिपाठीसँग 49 र सातौं विकेटको लागि दीपक बोहरासँग 36 रनको साझेदारी गरेका थिए। 73 रनमा 3 विकेटको अवस्थामा रहेको नेपालले थप 18 रन जोड्दा अन्य 3 विकेट पनि गुमाएको थियो। यसअघि पहिला ब्याटिङ गरेको अफगानिस्तान 40.1 ओभरमा 145 रनमा अल आउट भएको थियो। अफगानिस्तानलाई सस्तोमा समेट्न नेपालका मिडियम पेसर आकाश चन्द एक्लैले 5 विकेट लिएका हुन्। दिपेश कणेलले 2 तथा गुलसन झा, सुभाष भण्डारी र तिलक भण्डारीले 1-1 विकेट लिएका हुन्। संयुक्त राज्य अमेरिकाको एलाबामा राज्यमा हत्याको आरोपमा दोषी ठहर भएका एकजनालाई नाइट्रोजन ग्यास सुँगाएर मृत्युदण्ड दिएको छ। उक्त विधिबाट विश्वमै पहिलो पटक मृत्युदण्ड दिएको हो। हत्यामा दोषी किनेथ युजिन स्मिथलाई यस्तो सजाय दिएको हो। 58 वर्षीय स्मिथले आफूलाई पहिलो पटक नाइट्रोजन ग्यास सुँगाएर मृत्युदण्ड दिन लागेपछि सर्वोच्च अदालतमा अपील गरेका थिए, तर अदालतले उनको निवेदन अस्वीकार गरिदिएको समाचार बीबीसीमा रहेको छ। स्मिथलाई अनुहारमा हावा नछिर्ने मास्क बाँधेर नाइट्रोजन ग्यास सुँगाइएको थियो। यो ग्यास शरीरभित्र जाने बित्तिकै अक्सिजन नष्ट गरिदिन्छ। उनले सन् 1998 को हत्याको मुद्दामा दोषी ठहर भएका थिए। उनले एक धार्मिक प्रचारकी श्रीमती सेनेटको हत्या गरेका थिए। उनले सो हत्या रकम लिएर गरेको पनि खुलासा भएको थियो। लोकतान्त्रिक गणतन्त्र कंगोको पूर्वी मेसो शहरमा विद्रोहीहरूले गरेको बम विस्फोटमा कम्तीमा 19 जना सर्वसाधारणको मृत्यु भएको सेनाले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। मार्च 23 आन्दोलनका विद्रोहीहरूले 120 भन्दा बढी गोलाबारी प्रहार गरेको आक्रमणमा 19 जनाको मृत्यु हुनुको साथै 27 जना घाइते भएको जानकारी प्राप्त भएको छ। अधिकारीहरूले उक्त आक्रमणलाई आतंकवादी कार्य र अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लंघन मानेका छन्। संयुक्त राष्ट्रसंघका अनुसार सन् 2023 मा पूर्वी कंगोमा उच्च स्तरको हिंसा र विस्थापनको कारण मानवीय संकट अझै पनि बिग्रिएको छ। सन् 2021 को अन्त्यमा पुनरुत्थान भएको विद्रोही समूहले द्वन्द्व र मानवीय संकट निम्ताएको छ र कंगोको भूमिमा प्रमुख किल्लाहरू कब्जा गरेको छ। यसैबीच गणतन्त्र कंगोमा संयुक्त राष्ट्रसंघका एजेन्सीहरूले देशभरका बाढी पीडितहरूको लागि लगभग 26 लाख अमेरिकी डलर परिचालन गरेका छन्। कंगोमा संयुक्त राष्ट्रसंघका एजेन्सीहरूले बाढी पीडितहरूको लागि आपतकालीन मानवीय प्रक्रियामा सरकारलाई सहयोग गर्न 36 लाख जारी गरेको बताएका हुन्। राष्ट्रव्यापी भारी वर्षाको कारण आएको बाढीबाट कम्तीमा 23 जनाको मृत्यु भएको स्रोतको भनाई रहेको छ। बाढीको कारण कुल 3,36,560 जना मानिस प्रभावित भएका थिए। तीमध्ये 6,178 जना विस्थापित भएका थिए। बाढीले प्रभावित भएका क्षेत्रका 26वटा स्वास्थ्य केन्द्र, 120वटा विद्यालय र करिब 64,000 घरहरूमा पूर्ण रूपमा क्षति पुर्याएको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।